कला क्षेत्र, चलचित्र क्षेत्रमा लाग्नु भनेको असाध्यै असुरक्षित पेसामा लाग्नु हो। यो यस्तो क्षेत्र होइन कि म एकचोटि प्रवेश गरेपछि अब म अर्को 20, 25, 30 वर्ष चाहिँ निरन्तर दिइरहन सक्छु भनेर ढुक्काका साथ भन्नै सकिँदैन। तपाईँको सुरुवाती चरण तपाईँ सफल भए तापनि त्यस पश्चात फेरि अरू अरू आउँदा दिनहरूमा चाहिँ त्यही हिसाबले निरन्तरता भइरहन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। कलाकारको त अझ के हुन्छ भने तपाईँको हरेक चलचित्रमा चाहिँ उसको चुनौती हुन्छ, हरेक वर्ष उसको चुनौती हुन्छ र उसको चलचित्रहरू चाहिँ त्यही अनुपातमा भएनन् भने कुनै पनि समय उसको चाहिँ नि करियरमा, उसको पेसामा ब्रेक पनि लाग्न सक्छ। त्यो चाहिँ नि कलाकारिताको एउटा जोखिमता पनि हो, ध्रुव सत्य पनि हो। किनकि चलचित्रको कलाकारलाई हेर्ने दृष्टिकोण चाहिँ नि असाध्यै लोकतान्त्रिक छ क्या। तपाईँ एज अ कलाकार र पर्दामा कलाकारिता तबसम्म मात्रै देखाउन सक्नुहुन्छ जबसम्म तपाईँलाई चाहिँ नि लोकले स्वीकारिरहेछ। जुन समयमा चाहिँ नि लोकले तपाईँलाई स्वीकार्न छोड्छ, तपाईँमा जतिसुकै प्रतिभा भए पनि, जतिसुकै क्षमता भए पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। त्यस कारण असाध्यै एउटा असुरक्षित पेसा हो यो। म पनि अहिले भने नि 36 वर्ष मैले यसमा बिताएँ, तर हरेक वर्ष चाहिँ नि अब अर्को वर्ष चल्छ कि चल्दैन, अर्को चलचित्र सफल हुन्छ कि हुँदैन, अहिलेसम्म त ठिक छ, अगाडिको बाटो ठिक हुन्छ कि हुँदैन भन्ने सोचाइपट्टि चाहिँ नि मैले यो 36 वर्ष बिताएको हो। तर म आफूलाई भाग्यमानी ठान्छु कि नेपाली दर्शकहरूले मलाई स्वीकारिदिइरहनु भयो, आत्मसात गरिरहनु भयो। त्यस कारण मात्रै मेरो यो 36 वर्षको सिने यात्रा एक हिसाबले सफल भएको पनि हो। त्यस कारण श्रेय दर्शकहरूलाई पनि जान्छ, अझ बढी नै जान्छ, किनकि उहाँहरूले यदि मेरो कलाकारिता नस्वीकारिदिएको भए चाहिँ कुनै पनि बेला यसमा ब्रेक लाग्न सक्थ्यो। ममा जतिसुकै प्रतिभा भए पनि त्यसले केही काम गर्दैन थियो। त्यही नै हो।
एकदमै मैले एउटा कुरा जोड्न चाहेँ, किताबमा पनि एकदमै मिठो प्रसङ्ग छ। हिन्दी सिनेमामा एउटा एक्टर हुनुहुन्थ्यो मिथुन चक्रवर्ती, अनि नेपाली फिल्म हेर्दा पनि कस्तो त्यही त्यही मान्छे जस्तो हुनुहुन्छ त जस्तो लाग्थ्यो कि ए इन्डियाको एक्टरले पनि नेपालमा खेल्दो रहेछ भन्ने जस्तो लाग्थ्यो। तर पछि थाहा भयो कि उहाँ त हाम्रै नेपाली महानायक हुनुहुँदो रहेछ भनेर। एकदमै मिठो प्रसङ्ग छ त्यो। हामीसँग समय हुन्थ्यो भनेदेखि त एकचोटि उहाँकै मुखबाट हामीले यो प्रसङ्ग सुन्दा अझै रमाइलो हुन्थ्यो होला, तर त्यो किताबमा छ, तपाईँहरूले पक्कै पनि पढ्नुहुनेछ होला।